जागाई सोध पन्थी अघोरी देवी। हे माता, तिम्रो आज परीक्षा छ, ल षष्ठे गरेर यसको जति पावर छ तिमीमा कैद छ त्यसलाई दण्ड गर यसलाई शरीरमा भएको चिज लगाएर हेर। अब हेर, जति जल्ने जति तर्पिने तर्प। हे काली महारुद्र काली महादेवी परमेश्वरी देवी भगवती, 5 मिनट हेर अब। महाकाल भैरवी माता देऊ दण्ड हे माता, ल है देऊ है। सत्येश्वरी महारानी देवी, तिमीले तिम्रो चिज यो सभा थानको चिजलाई मैले दिँदैछु। यसको कतिवटा चिज छ कैद गरेर जलाउ यिनीहरूलाई, भित्रैबाट तर्पाउ यसलाई। चल गुरु महारानी, आओ शक्ति लिएर तिम्रो सेनापति पठाएर तिम्रो सभाको माला यसले धारण गरेको छ, यसलाई जलाउ दण्ड गर। ल माता, तिम्रो शरीरबाट खोसेर यसले लगाएको छ, ल दण्ड गर अहिले नै। रुने तर्पिने कराउने जे जे बनाउँछौ यसको शरीरमा जति छेद भेद छन्, जति जागिर छन्, त्राइमाम त्राइमाम बनाऊ सत्य शिव शक्तिको आज्ञा। ओम कपाली, ओम कपाली बाबा भैरव भन्छ बाबा, आसन ठाउँमा छ। ए जलाऊ माता। हात सिधा गर अनि हेर, सिधा गर, बस।
काँधमा बाजी छ।
जय गुरु महाकाल, जय डमरू आज्ञा गर, भोले बम बम भैरव दण्ड गर, दण्ड गर। कपडाका धुकाएर, कपडाका धुकाएर, महाकाल,
टाउकै मात्रै आएको यार, टाउको थिएन राखेर आएको
ओम ह्रीं श्रीं क्लीं भद्राणी भद्राणी भद्राणी।
ठाउँै भएन यार। रातभरि
चल कैद गर, कैद गर, कैद गर,
कुर्सीमा बस्न सजिलो छ कि
कैद गर, कैद गर, कैद गर।
ठाउँ छोडेर पाप लाग्यो मलाई।
ओम भैरवे।
मोबाइल पनि खिच्नु पाइनँ यार मैले त।
सिधा बसेर म हेर त, ऊ त्यहाँ अगाडि माथिको एकछिन हेर,
डाउन बेला।
हात यसो गर त, यसो गर, सिधा कडा पार। यहाँ म अक्षता राख्दैछु, यसलाई रोकेर हेर, यो नपल्टाइकन यत्तिकै रोकेर हेर। आँखा बन्द गर, जय महाकाली। आँखा बन्द गर। ओम गुरु गोरखनाथ, जय कपाली देवी। आऊ आऊ माता, आऊ जिउमा पकड त्यसको जिउको सबै चिजलाई हातमा सवार बढाऊ। कैद गर, कैद गर, कैद गर, कैद गर। चारवटा चिज मध्येमा एउटालाई कैद गर, हातबाट सवार गरेर। अन्नपूर्ण शक्ति महाकाली, आँखा बन्द गर। आदेश महारानी, जल गुरु महारानी। होम ह्रीं ह्रीं होम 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 श्रीं ह्रीं श्रीं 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 क्लीं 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 ठम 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 चल फट। ओम ह्रीं श्रीं क्लीं ओम चल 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 ठम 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 सङ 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 ओम फट।
कहाँ राख्नु?
ओम चलाउ गुरु माता रानी परमेश्वर, यसको हातको शरीरको सम्पूर्ण चिजलाई कैद गरेर बटारेर ल्याऊ। हातलाई बटारेर लिएर जाऊ, बटारेर लिएर जाऊ, बटाएर हातलाई पुरै बङ्गाइदेऊ, बङ्गाइदेऊ माता रानी सर्वेश्वरी सर्वकालिनी माता रुद्र अवतारिणी महादेवी आज्ञा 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 सत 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 सर्वाणी सर्वादी शक्ति महादेवी माता तारिणी महादेवी परमेश्वरी योगिनी जोगिनी महादेवी परमेश्वरी जोगमा जोग चलाउने जोगमा योग चलाउने माता 14 पन्थ 14 अगौरीको बाचा हे परमेश्वरी घोरी घोरी घोरानी महादेवी परमेश्वरी सत सत पन्थ देवी माता अहङ्कारी माता अहङ्कारी सर्व अहङ्कारी महादेवी परमेश्वरी रुद्र ज्वालिनी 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 सर्व ज्वालिनी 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 ओम भस्मकर्णी देवी परमेश्वरी भैरवी उग्र भैरवी बटारा माता रानी सत्यले पुरै हातलाई बङ्गाएर शक्ति देवी परमेश्वरीको रानीको आज्ञाले जिउमा सवार भएर बटारेर यो बाला चालाको शरीरको अङ्ग अङ्ग अङ्गमा दोषहरू सर्व कष्टलाई शान्त गरेर लिएर जाऊ। यो हात बटारेर अन्नपूर्णलाई सत्य धरती मात्र सवार गरेर चढाएर देखाऊ। बटारा तीन वचन गुरु आज्ञा हुङ्कार, एक बटार जय गुरु अहङ्कार, दुई बटार जय गुरु अहङ्कार, तीन वचन गुरुको नाम सत गुरु आज्ञा अहङ्कार। ओम मिंगल काली मिंगल मन साम्राज्य काली माता गुरुले काली नामे साथी कर सम्मान बन राजा बन बने मिल दबासी भानु बस ब्रह्म सम्मान कर्म साथी देवी जाति काली उत्तर काली भद्र काली सिद्धि काली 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 दक्षिण काली बचे उत्तरे हरे काली भद्र दक्षिण काली काली माता परमेश्वरी साथी देवी दुर्ग बोली नामे औरी देवी कार्तिक सीताले पाँच नाथ पाँच शिकारको बाचा हे शिकारको चले शिकारी बायुमा चले बायु देवती भवानी देवी परमेश्वरी महाराजा महारानी भएर होलग्रा कोलग्रा हिँड्ने परमेश्वरी सहित वैतलाई सवार गरेर सादा राता दिन रात दिन रात हेरे रुख के जलेमा फलमै योगीमा हिँड्ने परमेश्वरी दिन राता चौधी चौध पहिले जीव जन्तु पक्षी राजा पक्षी रानी भएर हिँड्ने सत्यवान देवीको राजाको बाचाले यो हात शरीर अङ्ग अङ्गमा चल्ने शिकार राजा शिकारी भएर चल्ने परमेश्वर दूतको सिसामा सप्तकोशी भई नदीमा चल्ने सात समुद्र देवी देवता सवारी भई चल्ने योगिनी भएर आकाशमा चल्ने पताल काली भएर पतालमै चल्ने जोग भएर जोगमै चल्ने उत्तर भएर उत्तरै काली भएर चल्ने सात सात देवी सत्य देवी चल्ने हे परमेश्वरी सत्यवाङ सत्यगण देवी महाराजा किराँतकी छोरी किराँत राजा मनेश्वर देवी परमेश्वरी वनमै चल्ने थलमै चल्ने योगमै चल्ने वञ्चरे पञ्चिरा देवीको आज्ञाले सत्य चोली सत्य चोली चौध पन्थ गुरु अगौरी चली ओम सत्य आज्ञा गुरु अहङ्कार बटारेर लैजाऊ हे माता। अब दिए तिमीलाई आज्ञा तीन वचन, त्यो दुईटा वचनमा पुरा गर, म दुईटा धुप दिँदैछु। दुईटा वचन पुरा गर, यो देब्रे हातलाई टेढो पारेर लैजाऊ परमेश्वरी, शरीरको चिजलाई तान्दै लैजाऊ अनि मलाई जानकारी देऊ, म तिमीलाई दिनेछु। देब्रे हातकोलाई सवार गरेर देब्रे दाहिनेमा जुन सवार गरेर लग्छौ लैजाऊ। बटारा पुरै योगिनी काली योग चलाऊ, जोगिनी काली जोग चलाऊ, सत्यकाली सत चलाऊ, पन्थकाली पन्थ चलाऊ, धर्मकाली धर्मनाथ चलाऊ, योगिनीनाथ काली योगिनी चलाऊ, पन्थ शङ्कार माता वीर चलाऊ, 14 पन्थ भैरव चलाऊ, जलकी देवी जोगिनी चलाऊ। ओम चले मन्त्र खुले बाचा देखा काली कलकत्ते वाली तेरा नाम का तमाशा सतगुरु आदेश हिंकार आदेश ओमकार आदेश सत पल्टाउ पुरै पल्टाउ है माता लगेर जबसम्म यसको पल्टाएर शरीरको चिजलाई अलिकति बङ्गाउँदैनौ तबसम्म तिमीलाई धुप दिँदिन्न। सत्य थानेश्वरी माता कुलेश्वरी कुलानी देवी जलवासी जलकी देवी योगवासी योगिनी देवी परमेश्वरी अन्तर्वासी अन्तरै देवी जीवजन्तुवासी जीवजन्तु देवीको बाचा आज्ञा हुङ्कार सत नाम आदेश गौरा पार्वतीको। चल गुरु, चल गुरु लैजाऊ माता परमेश्वरी, देखाऊ धुप दिँदैछु ल।
सत्य यो काम गरेर देखाऊ, यसको चिजहरूलाई कैद गरेर देखाऊ, पकड यो हातको चिजलाई झारेर देखाऊ र चलाएर देखाऊ, अनि म तिमीलाई दिन्छु। जाऊ चलाऊ चलाऊ चलाऊ, धुप दिन्छु दुईटा सत्य अहिले नै, अहिले सत तिमी पनि सत कुरा गर, म पनि सत कुरा गर्दैछु यो भैरवीमा। चलाऊ यसको जिउमा गर। यिनको नाम के अरे?
ललिता ललिता।
ललिता। ललिताको जिउमा जाऊ, ललिताको जिउमा जाऊ, ललिताको जिउमा जाऊ, ललिताको जिउमा जाऊ, ललिताको पुरै जिउमा जाऊ, पुरै जिउमा जाऊ। धुप सवार छ, धुप लिने हो भने सत्य धरती माता पताल काली माता परमेश्वरी पञ्चपाती भाला कञ्चनजङ्घा देवी परमेश्वरी किरातेश्वर किराँत राजा कालो भैरव उन्माद भैरव क्षेत्रपाल भैरव सत्य भैरव महाभैरवको बाचाले चल यो गरेर देखाउ। दुईटा धुप तिमीलाई तयार गरिदिन्छु। ल झार। के भयो? किन झारेको तिमीले हात? ओए के हो? के भयो हातमा? किन फर्काएको हात? तिमीले फर्काएको हो? तिमीले फर्काएको हो? तिमीले फर्काएको हो हात? तिमीले फर्काएको हो? दुईटा कपाल पक्रेर माथि उठाउनु त। एकछिन उठाएर पक्रिरहनु माथि। चञ्चलजी
बोलाइदिनु पर्ने होला।
अब जति पनि जिउमा लागेका चिज छन् अहिले पर जाउन आदि शान्ति दिँदै जाऊ। तिम्रो नाम पछि बक्साइदिनेछु। सद्गुरु बादशाह। अब म जिउको चिजलाई म पठाउँदैछु अहिले ठाउँमा, तिमीलाई देखाउँ। आँखा बन्द गर तिमी, आँखा बन्द गर। आदेश बाङ सत्य होसमा ल्याएर ओम भन छोड, आफ्नो ठाउँमा जा। ओम दुई फट गुरु आज्ञाका सट छोड। ओम बम राजा छोड। सब आँखा खोल। ल तिम्रो नाम के अरे? यो खोल त, निकाल यो, निकाल यो हातबाट निकाल त, निकाल यो, निकाल निकाल। अहिले फेरि दण्ड हुन्छ, निकाल यो। ननिकाल्ने हो? यसको पानी खाने हो? पानी खाने भने दिन्छु अहिले, ननिकाल्ने भने तिन पाइला पछाडि सर। हातले ओम ह्रीं श्रीं क्लीं चामुण्डा विचै छोड। ओम जहाँबाट आइस तिनीहरू जा। आँखा बन्द गर। आफ्नो स्थानमा जहाँबाट आइस त्यहाँबाट जा, मेरो होसमा ल्या भन्न। छोड छोड। पछाडि सर त, तिन पाइला पछाडि सर, बाहिर गएर बस, बाहिर लिएर जानु उसलाई। पछि आउनु जानु, अहिले निकालिदिएको छु, अहिले जिउबाट उ गर्नु। जाऊ तिमी बाहिर जाऊ, काम छैन तिम्रो अहिले, बाहिर आराम गर, लिएर जानुहोस्। ढोका खोल्नु, बाहिर गएर पानी खाने खाना दिनु। मुखसुकोहरू दबाईहरूले ट्रिटमेन्ट गर्दा पनि, डक्टरकोमा डिप्रेसनको दबाईहरू खाँदा पनि, केही गर्दा पनि उपाय नलागेर डक्टरबाट हैरान भएर विरक्त र योभन्दा 5-7 वर्ष अगाडिदेखि उहाँलाई असर भएको रहेछ। हिजो पनि त्यसै गरेर आएर यहाँ भत्ताभुङ्ग पारे जस्तो गरेर लडेर पुरै अनकन्ट्रोल भइरहेको थियो। अब पछिबाट गरिदिएन, हिजोबाट अलिकति राम्रो भएर सुधार भइरहेछ। अनि आज फुक्न बोलाएको छ, अहिले फुकेर अहिले उहाँलाई कन्ट्रोल गरिदिइरहेको हो।
चप्पल राखेको छिटो आउनु।
हजुर,
यो चाहिँ ऊ हुन्छ, उसको यो निर्मूल हुन्छ, यो रोग के के हुन्छ?
निरन्तरलाई जानुपर्छ। यो धेरै पुरानो बिमारी हो, यो निको हुने होइन। अब यो निको त हुन्छ, तर यसलाई अलिकति लामो समय चाहिँ यसलाई टाइम दिनुपर्ने हुन्छ। अब विधि विधान भकाउने, पूजापाठ प्रक्रिया अनुसार दिनुपर्ने, अनि पछिबाट यसको समाधान गर्ने उपाय गरेपछि हुँदै जाने हुन्छ। जबसम्म यसलाई पुरा प्रक्रिया गरिँदैन तबसम्म यो चिजले चाहिँ जिउमा आएर त्यस्तै उसको चेत हराइदिने, के बोले थाहा नहुने, जिउमा केही आए जस्तो हुने, उसलाई थिच्ने, अनेक प्रकारको सिस्टमहरू देखाउने। यसो हेर्दाखेरि त डिप्रेसनको समस्या भनिन्छ। डक्टरकोमा जाँदा पनि डक्टरले पनि नसकेर पछिबाट ट्राई गर्दा गर्दा दबाई खायो असर गर्ने, जति गर्यो असर गर्ने, त्यस्ता साइड इफेक्टहरू देखाइरहेछ। त्यही कारण यहाँबाट जहाँसम्म हुन्छ, हिजो गरिकन अलिकति राम्रो भएको छ, आजबाट अझै अलिक राम्रो भएको छ। जिउमा आउने बित्तिकै यहाँ आउने बित्तिकै भित्र पछाडिहाल्छ, त्यति मात्र उहाँको बाहिर जाने बित्तिकै नर्मली हुँदै गएको छ, राम्रो हुन्छ भन्ने आश छ मलाई चाहिँ।
हस्।
तपाईँ अस्ति यहाँ आउनु भएको थिएन, अहिले कस्तो छ?
हजुर। अस्ति आएको थियो सोमबार।
अहिले मलाई उस्तै नै छ।
अस्ति के गरेर जानुभयो तपाईँले?
यसो फुकी मात्रै दिनु,
पन्सा गरेको छैन नि?
छैन,
अस्ति पनि फुक्यो मैले तपाईँलाई कि चामल दिएको?
फुकी मात्रै दिनुभयो, चामल मात्रै पनि।
फुकी मात्रै दिदीलाई फुकी मात्रै दिनुभयो।
फुकी मात्र दिएको थिएँ। के पन्साउनु पर्छ भनेको थिएँ?
हजुर।
के ल्याउनु भएको छ?
चल्ला लिएर आउनु भन्नुभएको छ, चल्ला ल्याएको
चल्ला अनि
ए
छु, अन्डा ल्याएको छ, यो
माटो भन्नुभएको थियो, यो चाहिँ फलफुल ल्याएको।
ए
धागा के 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 भन्नुभएको थियो।
के के त्यो पन्साउनु भनेको थिएँ त्यो त ल्याइदिनु। तर पहिलाको जस्तो त चेपेको छैन नि त तपाईँलाई?
चेपेको छ यो आँखा देख्नलाई
चेपेको छ? अब पन्साउनु अनि त्यहाँपछि हेर्नु न, बुटी लाउनु भएको छैन नि? बुटी लाउने भनेको आजै होइन?
छैन, बुटी बनाउनु ल्याएको छ त।
बुटी आज भोलि आएको अनि उयो के अरे सातो बाटोको बाट के अरे योहरू सामानहरू भन्नुभएको थियो, योहरू ल्याएको
ए बुटीको छ है आज। तपाईँलाई मैले पानी खान दिएको थिएँ नि अस्ति,
छैन।
छैन, पानी ल्याउनु बिर्सेछु भन्नुभयो।
ल त्यो पानी,
पानी बिर्सिनुभयो, बिर्सेको छु भन्नुभयो।
ल यो पानी खाइहाल्नु।
अनि यहाँ कोठा हेर्नु अब भोलिदेखि भन्नुभयो। सोमबार आएको
ल ठिकै छ। तपाईँको त्यो पन्साएर मात्र हुन्छ भन्ने देखेको थिएँ मैले, फुकेर पनि हुँदैन, अहिले पन्साउनु पर्छ भनेको थिएँ नि होइन?
हो नि, हो, बुटी दुईवटा बनाउनु दिएका छौँ।
त्यतिखेर भनेकै होला होइन? त्यसो गर्थ्यो। दुईजनाको हो? कहाँबाट आउनुभएको अरे तपाईँहरू?
हजुर, हामीहरू तल
हामी शिवगञ्जबाट।
शिवगञ्जा हो?
लापादेखि आएको,
ल ठिकै छ।
चौरीदेखि आएको।
जय महाकाली। ल ठिकै छ। तपाईँ पानी एकचोटि खाइहाल्नु, हिजो अस्ति ल्याएको थिएन, पानी दिनु पर्थ्यो है, मैले लिनु पाइनँ।
ल
खै गुरु एकचोटि यता।
कालो कालो आयो त्यता त पुरै त्यो एन्टी लाइट परेर।
कालो त लाइट पर्छ।
आ गर्नुहोस् त, भाइको लागि है, बास भइहाल्यो नि, हामीले खाने हिँड्ने पानी कि। परेवा कहाँ छ?
परेवा होइन, कुखुरा चाहिँ ल्याएको छु।
कुखुरा हो, चल्ला होइन?
हजुर, कालो चल्ला ल्याउनु भन्नुभएको छ।
अनि यो त बेलुका छोड्नुपर्छ त जङ्गलमा लगेर त।
यता यति लाइट परेछ, यता बस्नुहोस् यताबाट, यता यता यताबाट।
कता?